हो कि भन्नु त? म त्यो भन्छु, म मन नपरेपछि मेरो फोटो किन राख्नु, मेरो किन भिडियो राख्नु? मैले कालीलाई पनि फाल भनिदिएको, मैले कविता बहिनीलाई पनि फालिदिएँ भनेको, मैले अरू थर्ड पर्सनलाई पनि म फालिदिएको क्या, मेरो राख्दै नराखो भन्छु म त। किनभने मलाई मन नपरेपछि मेरो चिज किन राख्नु पर्यो, होइन? त्यो फालिदिने, मेरो फोटो छ फालिदिएँ। म त कालीलाई पनि भन्छु, काली त पनि फालिदे, कविता त पनि फालिदे। म त कविताको फाल्दै फाल्दिनँ, कविताले मलाई फाल्दिनँ भने के म त फाल्दिनँ, मरि जा फाल्दिनँ भन्छ त्यसले मलाई, मन त्यसको फाल्दै फाले छैन गाइजहरू, होइन? मलाई कसैको मलाई राख्नु पनि छैन, मलाई फाल्नु छैन, मन नपरेपछि मेरो केही चिज पनि नराख भन्छु म त साथीहरू, म त्यो भन्छु के। किनभने मान्छेले यति धेरै पदुर पनि बनाउनु हुन्न, यति धेरै म त्यही भएर कसैको जरो पनि खन्दिनँ, म कसैको बारेमा बोल्दा पनि बोल्दिनँ। मलाई कसैको बारेमा यो फलाना मान्छे यसले यस्तो गर्यो उस्तो गर्यो यहाँ गर्यो त्यहाँ गर्यो म भन्दै भन्दिनँ। तपाईँले भन्नुहुन्छ भने मेरो स्क्रिन रेकर्ड ल्याएर हालिदिनुहोस्, बरु म बोलेको रेकर्ड ल्याएर हालिदिनुहोस्, मैले कसैको बारेमा नराम्रो बोलेको छु भने मेरो त्यही ल्याएर हालिदिनुहोस्, होइन? म त्यही नै भन्छु। होइन भने मलाई यो थाङ्ने कुराहरू लाग्ने कुराहरू यो म राख्छु। राख राख राख, हेर त तोरी लाउरे नि एउटा मेरो आइडी बनाछन्, आइडी बनाछन्। हुन त मैले तपाईँलाई चिन्दिनँ है तोरी लाउरे नि, तपाईँ को हो के हो मैले चिन्दिनँ, तर तपाईँको भोइस चाहिँ केटाको रहेछ। मैले यहीँ मेरो तिनीहरू चिनेँ होइन। अनि त्यस पछाडि चाहिँ चिनेँ, मेरो एउटा फेक आइडी बनाएका रहेछन्। अनि फेक आइडी बनाएर के अरे फेक आइडी बनाएर अनि त्यो फेक आइडीमा मेरो यस्तो नराम्रो भिडियो बनाएर हालिदिएका छन् कि चिनी च्यापत्ती भन्नै नहुने, त्यो ओडै नबोल्ने, ओडै सुन्नै नसक्ने भिडियो बनाएर हालिदिएका छन्। उहाँहरूलाई के भन्छु भन्दाखेरि सधैँभरि उहाँलाई त्यस्तै गरेर पुगोस्, सधैँभरि हजुरलाई हामी नर्क जान्छौँ भने उहाँ चाहिँ स्वर्ग जाओस्, होइन? बरु हामी नर्कमा गएर कच्चिएर बसौँला, होइन? भोलि मर्ने बाटो पनि के अरे स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो भन्थ्यो अरे, छिकी फोटो फाल नत्र हाम्रो दिदीलाई तिमीहरूले बागमतीमा फाल्छन्। म क्या ग्रेसी बिचरा, यो ग्रेसीले पनि मिना केटिएम कहिले आउने? म आउँछु, अब एकदम छिटो आउँछु साथीहरू, किनभने यो मैले स्क्रिनसट गरेर राखेको छु। यो चाहिँ अब यो चाहिँ मैले गर्नुपर्छ, मैले धेरै यहाँ पेनड्राइभमा हालेको छु के। अब म आउनुपर्छ, चाँडै नै आउनुपर्छ यो काम गर्नको लागि चाहिँ। तर म आउँछु, म खुल्लाम खुल्ला आउँछु, तपाईँहरूलाई भन्नै पर्दैन, ढाँट्नै पर्दैन। म मजाले लाइभ बसेर आउँछु जानुका। अनि मैले हेर्नु साथीहरू, मलाई एकजना मलाई जेसुकै भन्नुहोस्, भरे आएर मलाई उहाँले ठोके पनि ठोकोस्, मलाई उहाँले एउटा यमुना साई भन्ने सिस्टर हुनुहुन्थ्यो, होइन? यमुना साई भन्ने सिस्टर हुनुहुन्थ्यो, उहाँले मलाई आमा जस्तो, मैले भिडियो पनि बनाएर हालेको छु, होइन? उहाँले मलाई तरकारीहरू पठाउनु भयो, होइन? उहाँहरूले मलाई तरकारी पठाउनु भएको थियो, फर्सी, बन्दा, काउली, होइन? मासुको अचार हो कि समथिङ के को, खुर्सानीको अचार समथिङ के थियो मैले त्यो बुझिनँ, त्यस्तो पठाउनु भएको थियो मलाई, उहाँले धेरै पठाउनु भएको थियो। त्यसपछि मैले के अरे मैले एयरपोर्टमा के अरे बस पार्कमा गएर लिएर आएँ गाइज, होइन? मैले हो म लगाएको चिज भनिदिन्छु, म भक्तपुरबाट उहाँ जाँदा 1000 रुपियाँ लियो, आउँदा 1000 रुपियाँ 2000 रुपियाँ लियो गाइज, म ढाँट्दिनँ, म भनिदिन्छु लियो। म त्यस्तो मेरो साथीले मलाई पठाएको, मलाई भनेर पठाएको छ भने चाहिँ म गएकै हो, मैले यो रेकर्ड गरेर पठाइदिनुहोस्, म भनिदिन्छु। उहाँलाई यमुना साई हुनुहुन्थ्यो, तर म त्यस्तो खालको मान्छे होइन कि उहाँले मलाई भिडियो बनाएर नहाल्नु भन्नुभएको थियो, तर मैले चाहिँ नाम चाहिँ दिइनँ, मैले हालेँ, किनभने मेरो माइतीको याद आयो मलाई, यति धेरै पठाउनु मेरो आमा थियो, होइन? तर मलाई झल्को आयो भनेर म रुँदै पनि मैले बनाएको थियो त्यो भिडियो। तर उहाँले मलाई यति नराम्रो कमेन्ट गर्नुभयो, यति नराम्रो गाली गर्नुभयो, यति नराम्रो भन्नुभयो कि मैले सामान पठाउँदाखेरि 3000 खर्च हो भएको हो, 2000 खर्च भएको गाइज। म भक्तपुरबाट ट्याक्सीमा जाँदाखेरि जाँदा 1000 आउँदा 1000 2000 रुपियाँ लगाएको। म जस्तो भिखारी म न केही हुने न म त भिखारी नै हो। म त एउटा कसले दिन्छ मलाई पैसा भन्नु न? उति बेला मलाई पैसा कसले दिन्थ्यो र? म जाँदा 1000 रुपियाँ आउँदा 1000 2000 रुपियाँ त म त मासु किनेर खान्थेँ मजाले त्यो लिन जान भन्दा। अहिले त्यति गाली खानु थियो र मैले त्यो जाँठो तरकारी लिन गएँ कि म गाइज, बुझ्नुभयो नि? म लिन गएँ, लिएर आएर हालेँ। अहिले मलाई कति धेरै गाली गर्नुभएको छ उहाँले, बुझ्नुभयो नि? कति धेरै गाली गर्नुभयो कि माइत्री, मलाई यति धेरै गाली गर्नुभयो कि म यति धेरै गाली गर्नुभयो यमुना सिस्टर। अनि पछि उहाँ आउनुभयो, होइन? आउनुभयो, तर उहाँको फोटो मसँग छ गाइज, यमुना सिस्टरको फोटो मसँग छ, तर मलाई मागेको थिएँ तर म दिन्न, बुझ्नुभयो नि? तर मागेको थिएँ तर म दिन्न सिस, मलाई मागेको थिएँ, म यो ऊ मान्छे भन्दिनँ, तर यमुना सिसको फोटो मसँग मागेका थिए।
बुझ्नुभयो नि? तर म दिन्न, किनकि म नराम्रो किन हुनु, सबैको लागि म राम्रो हुन्छु, बुझ्नुभयो नि? म सबैको लागि राम्रो भएर बस्ने मान्छे हो। त्यही त मलाई पठाउनु भयो, मलाई र उसलाई होइन के अरे बाँडेर खानु भनेर मलाई पठाएकै हो गाइज। तर मलाई पठाएको हो त्यो यमुना साई भन्ने सिस्टरले मलाई पठाउनु भएको, मलाई के अरे साग पठाउनु भएको, धनियाँ पठाउनु भएको होइन। अनि मैले अरू त सबै कुहिएर गएँ साथी, म ढाँट्दिनँ, अरू सबै कुहिएर गएँ। एउटा मलाई त्यो फर्सी, त्यो जुगुने फर्सी चाहिँ सही सलामत थियो, अरू सबै कुहिएर गएको थियो। र अनि जुगुने फर्सी र त्यो पिँडालु अझै पनि मसँग त्यो घरमा अझै पनि छ साथीहरू, म देखाउँला त्यो पिँडालु, म त्यति जतनका साथ गरेर राख्छु के। साथीको चाहे मलाई एउटा रुमाल किन नहोस्, मलाई कसैले दिन्छ भने म त्यसको लागि म जतनका खोइ त नि। यहाँ मन्जु यहीँ छ अरे, मन्जुले मलाई को हो यो राजु डन भन्ने चाहिँ को हो यो, के भने भन्दाखेरि चाहिँ मलाई खोइ मन्जु यहीँ छ के अरे मन्जु, मलाई मन्जुले दुःख पर्दा कति साथ दिएकी हो, कति दुःख पर्दा मलाई दुई दुईटा अचार पठाइदिएकी हो। खोइ चाहिँ यसले कहिले जिन्दगीमा आएर लाइभ मिनाले मैले यस्तो पठाएँ, मिनाले उस्तो पठाएँ मैले भनेर भन्दिनँ के अरे यसले, खै त नि भनिखेन त यो यहीँ छ के अरे। अहिले भोलि मैले दुःख पाउँदा मैले खान नपाउँदाखेरि ओ मन्जु मलाई ल त मलाई एक बोरा चामल हालिदे त भनेर पठाइदिन्छ यसले। तर कहिले जिन्दगीमा भनिन के अरे यसले, खोइ त नि, खोइ भनिन के अरे। मान्छेले कतिसम्म गरेर दिन्छन् अनि के भन्छन् हो, अँ दि, त्यसले मलाई पठाइदिई, त्यो यमुना साईले मलाई पठाएकै हो, त्यसको फोटो मसँग छ, त्यसको साथीको फोटो पनि मसँग छ, मसँग मागेका थिए तर मैले दिइनँ, किनभने म साथीको बेलामा कलङ्क होइन कि मिलिन्जेल। मलाई खाना पनि बोलाए, हामी खाएका पनि हौँ, हामीले खाना खान बोलाइ, हामी खाना खान गयौँ, उसले पैसा पनि तिरेकै हो होइन, यमुनाले तिरेकै हो, बुझ्नुभयो नि। तर कतिसम्म खेतो खने त्यो आइमाईले मेरो फेक आइडीबाट लिएर रियल आइडीबाट गाली गर्दा गर्दा फेक आइडीमा आई, फेक आइडीबाट गाली गर्दा गर्दा चाहिँ अहिले चाहिँ यास्ट यास्ट लेखेर यस्तो यस्तो गरेको आइडी छ त्यसको, त्यतिसम्म गाली गरेको त्यो बहिनीले मलाई। तर भगवानको साँची राखेर भन्छु, 3 महिनाभन्दा 6 महिना टिकी चाहिँ भन्दा ल मोरेमा मुत्दिनु साथीहरू, त्यतिसम्म पनि खेतो खान हुन्न के साथी भएर। छ नि मसँग त्यसको फोटो छैन, त्यसलाई मैले खिचेको छैन, त्यसले बियर खाँदाखेरिको फोटो खिचेको मैले, बुझ्नुभयो नि। तर मैले दिन सक्दिनँ। ए मुना तैँले सुनेकी छस् भने याद गर, तेरो फोटो दिन सक्ने हो भने म दिन सक्छु, तेरो साथीको फोटो, तर म दिन्न। सँगै फोटेको, सँगै खिचेको छ मसँग, तिमीहरू दुईजना साथीको र तेरो सँगै खिचेको फोटो छ, तर म दिँदिनँ के, अँ दिँदिनँ, बुझ्नुभयो नि, दिन्न म। मेरै फोटो उठाए पनि म तेरो फोटो दिन्न, बुझिस् नि। तर त्यति खेदो तैँले खनिस् के, जाबो तेरो एउटा तरकारी खानाले, बुझिस् नि, तेरो जाबाट कुहिएको तरकारी खानाले मलाई यति धेरै भयो क्या साथीहरू। म त एउटा दुःख मलाई त म साथीहरू म ढाँट्दिनँ, तर मलाई चाहिँ यो भेजिटेबल भन्दा मलाई बरु मासु दिए मलाई म खान्छु, मलाई भेजिटेबलमा त्यति धेरै लोभ छैन साथीहरू। मलाई यो साग सब्जी मुला काँक्रा यो काउली बन्दामा मलाई त्यति साह्रो मन जाँदैन गाइज। मेरो घरमा कहिले पनि हुँदैन साथीहरू तरकारीहरू, म ढाँटै भन्दिनँ। म ल्याएँ भने 3000 4000को लिएर आउँछु, 3000को 4000को लिएर आएर कुहियाएर फाल्ने मान्छे म नै हो तरकारी ल्याएर फाल्ने। बरु म बाँड्छु, बरु म किनेर ल्याएर बरु बाँड्छु, बरु मलाई बरु बाँडेर बरु केही मलाई हुन्न, म त्यतिसम्म गर्ने मान्छे हो। मलाई कतिसम्म खेदो खनेर अहिले लास्टमा आएर चाहिँ मलाई आज त्यो भिडियो मैले आज सुनेँ कि म त्यो चित्त दुख्यो हो गाई, मैले आज सुनेँ नि त त्यो कुरो, अनि मलाई चित्त दुख्यो के। ल दिनी दिनी अनि त्यस पछाडि चाहिँ ल तपाईँ आफै भन्नु न साथीहरू, तपाईँ आफै भन्नु त, दिएर यो चाहिँ वकालेको होइन त, नपठाएको होइन, त्यो सिसले मलाई पठाएको। अझै पनि मसँग टिमुरको अचार त अझै पनि छ, अझै पनि छ। मैले त त्यति जतन गरेर राख्छु साथीहरू, चाहे मलाई चाहिँ जेसुकै होस्। मैले अर्को कुरा पनि सुनेको थियो कि, अर्को सुनेको थियो कि 2 जोर कुर्ता सुरुवाल दिएको हो भनेको पनि सुनेको थियो। म 4 जोर दिन सक्ने क्यापेसिटी भएको महिला हो, मलाई 2 जोरको कुरा छोडिदिनु साथीहरू, बुझ्नुभयो नि, 2 जोरको कुरा छोडिदिनु। म 4 जोर दिएर हिँड्ने मान्छे हो म। कसैले मलाई एक छाक खुवाउँछ भने नि म त्योमा त 4 छाक दिन्छु म, बुझ्नुभयो नि। हिँड्ने बेला पनि 1 रुपियाँ लिएर नहिँड्ने मान्छे हो, सँग पनि हिँडेको छौँ हामी, बुझ्नुभयो नि। तर जाने बेलामा हिँड्ने बेलामा नि एक टु टेट हजार हजार सघाएर आएको मान्छे म हो, बुझ्नुभयो नि। जाँदाखेरि कसैसँग पनि नुन मान्छे त्यस्तो सङ्गत गरेर आएको मान्छे हो म। म जान्छु त, हिँड्न जान्छु त, मसँग पैसा लिएर मात्रै हिँड्छु, मसँग छैन म हिँड्दिनँ साथीहरू।
बुझ्नुभयो नि? म त्यस्तो खालको मान्छे हो। मलाई कसैले के अरे केही सामान अथवा चाहिँ मलाई एउटा कसैले एउटा रुमाल दिएको छ भने सायद त्यो म एक घन्टा लाएर किन जान नपरोस्, त्यो एक घन्टामा 4000 5000 खर्च लागे पनि म गएर त्यो एउटा रुमाल ल्याउने मान्छे म हो। त्यति ल्याउँदैमा चाहिँ त्यो आइमाईले त्यसरी भन्नुपर्छ भन्नु जरुरी छैन नि त हो। अब भक्तपुरबाट अनि बसबाट जाँदा त अनि ट्याक्सीमा जाँदा त 1000 रुपियाँ लाउन साथीहरूले भन्नु त 1000 रुपियाँ लाग्दैन? लाग्छ त, जाँदा 1000।